धेरै मानिसहरूले चिन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई कालो झन्डा देखाएको व्यक्ति भनेर। डराएनन् जनता हत्या हिंसा डन्डासँग, डरायो सरकार मेरो कालो झन्डासँग। डराएनन् जनता हत्या हिंसा डन्डासँग, डरायो सरकार मेरो कालो झन्डासँग।
भन्छन् तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। ए भन्छौ तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार।
म एउटा महिला भएर मलाई बाटोमा हिँड्दाखेरि पनि एउटा सेफ छैन।
के नेपालको कलाकारहरूलाई भारतीय सेनाले आफ्नो मुख्यालयमा कार्यक्रम गर्न दिन्छ? 8-10 हजार जम्मा हुने कार्यक्रमलाई पनि तिमीहरूले सुरक्षा दिन सक्दैन भने तिमीलाई गृहमन्त्रीको पदमा बसिरहने नैतिकता छैन, राजीनामा देऊ।
डराएनन् जनता बम बारुद गोलीसँग, डरायो सरकार ज्ञानेन्द्र शाहीको गोलीसँग, डरायो सरकार ज्ञानेन्द्र शाहीको गोलीसँग।
तर ज्ञानेन्द्र शाही जस्तो हामी हजारौँ ज्ञानेन्द्र शाही फेरि पनि आउनेछौँ, भ्रष्टाचारको विरुद्धमा लड्नेछौँ। के तपाईँहरू हामीलाई साथ दिन तयार हुनुहुन्छ?
होइन, मेरो पार्टीले त कुकुरलाई उम्मेदवार दियो भने त्यसैमा भोट हालिन्छ। ए भगवान, तर करिब करिब 70 करोड रुपियाँ बाँड्दैछ। मामाको धनमा फुपूको श्राद्ध, यिनका बाउको बपौती हो।
धेरै मानिसहरूले चिन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई कालो झन्डा देखाएको व्यक्ति भनेर। र मेरो एउटा कविता छ, भावना लेखेको छु, यसलाई तपाईँहरू आफ्नो तरिकाबाट स्वीकार गरिदिनु होला। र यसको शीर्षक छ राइफलको फायर। डराएनन् जनता हत्या हिंसा डन्डासँग, डरायो सरकार मेरो कालो झन्डासँग। डराएनन् जनता हत्या हिंसा डन्डासँग, डरायो सरकार मेरो कालो झन्डासँग। डराएनन् जनता बम बारुद गोलीसँग, डराएनन् जनता बम बारुद गोलीसँग, डरायो सरकार ज्ञानेन्द्र शाहीको गोलीसँग, डरायो सरकार ज्ञानेन्द्र शाहीको गोलीसँग। बोल्न त म बोल्छु अब, बोल्न त म बोल्छु अब, AK-47 र 303 राइफलको फायर खोल्छु अब। बोल्न त म बोल्छु अब, AK-47 र 303 राइफलको फायर खोल्छु अब। मेरो फायरले कसैलाई टुहुरो बनाउने छैन, कसैको सिन्दुर पुछिने छैन। मेरो फायरले कसैलाई टुहुरो बनाउने छैन, कसैको सिन्दुर पुछिने छैन, कसैको एक थोपा रगतले यो धरतीको एक चिम्टी माटो मुछिने छैन, कसैको एक थोपा रगतले यो धरतीको एक चिम्टी माटो मुछिने छैन। मेरो फायरले 3 करोड नेपालीको आवाज बोक्नेछ, मेरो फायरले 3 करोड नेपालीको आवाज बोक्नेछ, भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्नेछ, भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्नेछ। सोझै भए सोझै नत्र औँला बङ्ग्याउनु पर्छ, सोझै भए सोझै नत्र औँला बङ्ग्याउनु पर्छ। देश डुबाउने दलालहरूलाई नङ्ग्याउनु पर्छ, देश डुबाउने दलालहरूलाई नङ्ग्याउनु पर्छ। मुखमा राम बगलीमा छुरा बोक्ने चाहिँदैन, मुखमा राम बगलीमा छुरा बोक्ने चाहिँदैन। जनताको पैसाबाट मोज मस्ती गर्न कदापि पाइँदैन, जनताको पैसाबाट मोज मस्ती गर्न कदापि पाइँदैन। जनताको शक्तिले राणा पञ्चायत राजा खायो, जनताको शक्तिले राणा पञ्चायत राजा खायो। जागिर व्यापार पेसा केही नगरेका नेताको त्यत्रो सम्पत्ति कहाँबाट आयो? जागिर व्यापार पेसा केही नगरेका नेताको त्यत्रो सम्पत्ति कहाँबाट आयो? उठौँ जागौँ जनता अब देश बचाउन, उठौँ जागौँ जनता अब देश बचाउन, नेपाल आमा हँसाएर नेपालीलाई नचाउन, नेपाल आमा हँसाएर नेपालीलाई नचाउन। हस्त, धन्यवाद।
जनता परे दोदरे भन्छन् तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। ए भन्छौ तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। हजुर, भ्रष्टाचारको विषयलाई लिएर हामी काठमाडौँ।
काठमाडौँदेखि बुटवलसम्म, अस्ति हेटौडादेखि चितवनसम्म किन आएको होला तपाईहरुलाई जानकारी दिन चाहन्छु। तपाईहरुको जिल्लामा, तपाईहरुको ओडामा कुन जिल्लामा कति भ्रष्टाचार भएको छ हाम्रो ज्ञानेन्द्र शाहीजीसँग त्यसको बायोडाटा छ। यो जानकारी लिइसकेपछि तपाईहरुको कर्तव्य, तपाईहरु नेपाली जनता जुन तपाईहरु यहाँ बुटवलवासी, यहाँको हामीले डाटा दिइसकेपछि तपाईहरुलाई जानकारी हुन्छ यो जिल्लामा यति बजेट छुटेको छ र यहाँ यति भ्रष्टाचार भएको छ। तपाईहरुको कर्तव्य अब तपाईहरु पनि जागरुक हुन जरुरी छ र यो भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिन जरुरी छ। हामी काठमाडौँदेखि तपाईको सहरमा तपाईहरुलाई जानकारी दिन आएको छौँ कति भ्रष्टाचार कहाँ भएको छ। अब तपाईहरुको कर्तव्य यहाँ के छ त? बलात्कार, हत्या, हिंसा र यो दुई तिहाईको सरकारले अहिलेसम्म हामीलाई के दिएको छ तपाईहरुलाई राम्रोसँग थाहा छ। के विकास भएको छ? एउटा प्रश्न गर्न चाहन्छु, जनयुद्ध के को लागि भएको थियो? 17,000 मान्छे के को लागि मारिएको थियो? र यसको जवाब त हामी सबैजनालाई राम्रोसँग थाहा छ। यहाँ लुटतन्त्र बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। जसरी दुई तिहाईको सरकार छ त्यसरी नै दुई तिहाईको भ्रष्टाचार पनि भइरहेको छ, अत्याचार पनि भइरहेको छ, हत्या हिंसा पनि त्यसरी नै भइरहेको छ। सुर्खेतमा हामी हेर्न सक्छौँ भ्रष्टाचार विरुद्ध बोल्दाखेरि हाम्रो मित्र अभियानकर्ता ज्ञानेन्द्र शाहीजीमाथि दमन भइएको छ र यसरी नै भोलि हामीमाथि पनि दमन हुन्छ। तर ज्ञानेन्द्र शाही जस्तो हामी हजारौँ ज्ञानेन्द्र शाही फेरि पनि आउनेछौँ, भ्रष्टाचारको विरुद्धमा लड्नेछौँ। के तपाईँहरू हामीलाई साथ दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने मसँग भन्नुहोस्, भ्रष्टाचार मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, नाइता बेच्न पाउँदैन। हजुर, हामीहरू तपाईँहरूलाई काठमाडौँदेखि यो जानकारी पनि दिन आएको हौँ। नेपाल हाम्रो काठमाडौँको मात्रै होइन, बुटवलको पनि हो, सर्लाहीको पनि हो, विराटनगरको पनि हो, हेटौडाको पनि हो, चितवनको पनि हो। जति पनि नेपाल भनेर चिनिने जिल्ला छ हामी सबैजनाको हौँ। जति पनि यहाँ बाटोमा पुलिस प्रशासन हुनुहुन्छ, हामीलाई सुरक्षा दिनुभएको छ, त्यसको लागि हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएको सबै नेपाली दाजुभाइहरूलाई म लास्टमा जानुभन्दा अगाडि एउटा जानकारी के दिन चाहन्छु भन्दाखेरि यो अभियान नेपालीको लागि नेपाली अभियान मात्र ज्ञानेन्द्र शाहीको होइन, मात्र सुरेन्द्र भण्डारीको होइन, मात्र बालकृष्ण न्यौपानेको होइन। यो अभियान सारा तपाईँ 3 करोड नेपाली जनताको हो। र म बिन्ती गर्न चाहन्छु, यो अभियानमा अब हामीलाई साथ दिनुहोस्, देश विकासको लागि, भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि हामीलाई साथ दिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
भ्रष्टाचार के आम नागरिकहरूको लागि मात्र सबै रुलहरू हुन्छ र के लिडरहरूको लागि भ्रष्टाचार गर्दाखेरि केही पनि एउटा स्ट्रिक्ट कारबाही लिन सकिँदैन र नेताहरू देश बिगार्छन्, आम नागरिकहरूको लागि बस्न आम नागरिकलाई यहाँ भ्रष्टाचारले गर्दाखेरि महँगाइ बढ्छ। सानो स्टुडेन्ट अब जस्तै अब एउटै कलेजकै गरौँ, विद्यार्थीहरूले सोच्छ उनीहरू डक्टर पढ्छु भन्छ, गभर्मेन्टले फिक्स्ड एउटा फी भनेको हुन्छ, तर त्यही फीलाई बढाएर चाहिँ उहाँहरूले करप्सन गरिरहेको हुनुहुन्छ। त्यतिखेर हामी विद्यार्थी कति बोल्नु यसको बारेमा, हामीले नारा उठाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ, तर लिडरहरूको चाहिँ कान जहिले पनि बन्द भइरहेकै हुन्छ। उहाँहरूले केही पनि यसको बारेमा केही आफूले एकदमै ठुलो हुनुहुन्छ, उहाँहरूले यसको बारेमा केही पनि सोच्नु भएको अझ चाहिँ छैन। अनि म एउटा महिला भएर मलाई बाटोमा हिँड्दाखेरि पनि एउटा सेफ छैन, स्कुल इन्स्टिट्युसनमा पनि हाम्रो लागि केही पनि सेफ्टी छैन। रोडमा हिँड्छौँ त्यस्तै, बाटोमा स्कुलमा हिँड्छौँ त्यस्तै, जता गयो त्यस्तै छ। हामी महिलाहरूको लागि एउटा ल बनाउँछु भन्छ सरकारले, बनाउँछ, महिलाहरूले यो गर्छौँ भन्छ, त्यो गर्छौँ भन्छ, आखिरमा महिलाहरूको लागि केही पनि सेफ्टी छैन।
हरेक व्यक्ति कुनै न कुनै पार्टीसँग आबद्ध होला। म सबैलाई प्रश्न गर्न चाहन्छु, कांग्रेसका मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु, नेकपाका मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु, राप्रपाका मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, या त्यो बाहेक अन्य कुनै दलमा आबद्ध हुनुभएकाहरूलाई म प्रश्न गर्न चाहन्छु। के तपाई कांग्रेस अथवा नेकपा वा राप्रपा वा अन्य कुनै दलमा तपाई सहभागी हुनुभएको, आबद्ध हुनुभएको, देश र जनताको हित गर्छन् भनेर बन्नुभएको हो, आबद्ध हुनुभएको हो कि त्यो दलका नेताले यो देश बेच्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर तपाईहरू हुनुभएको हो? यदि म आबद्ध दलका नेताले देश बेच्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ, नातावाद कृपावाद लाद्न पाउनुपर्छ भनेर यदि तपाईहरू आबद्ध हुनुभएको हो भने मलाई केही भन्नु छैन। तर होइन, त्यो दलले, त्यो नेताले यो देश र देशवासीको हित गर्छ भन्ने लागेर तपाईँ त्यो पार्टीमा आबद्ध हुनुभएको हो, त्यसलाई नेता मान्नुभएको हो भने उसले लुट्दै गर्दा, लुटेको देख्दै गर्दा तपाईँले प्रश्न किन सोध्न सक्नुहुन्न? खै प्रश्न सोध्न सकेको? आजका युवा साथीहरूलाई म हेर्छु, राजनीति फोहोर हो भन्नुहुन्छ। राजनीति फोहोर हो भने त्यो राजनीतिलाई सफा गर्ने जिम्मेवारी पनि त हाम्रै होला। यो देश के अब भारतीयहरू आएर, अमेरिकनहरू आएर बनाइदिन्छन् कि चन्द्रमाबाट आएर बनाइदिन्छन्? यो देश बनाउने तपाईँ हामीले नै बनाउने हो। भ्रष्टहरूलाई फालेर स्वच्छ इमान्दार मान्छेहरूलाई हामीले जिताएर अगाडि बढाएर यो देश बनाउने हो। अघि धेरै चर्चा भइसक्यो निर्वाचन प्रणालीको बारेमा र अनि त्यसपछि हवाई टिकट र 5 स्टार होटलहरूमा राख्ने खर्च गरेर करिब करिब 70 करोड रुपियाँ बाँड्दैछ। मामाको धनमा फुपूको श्राद्ध, यिनका बाउको बपौती हो। अनि त्यो पनि कार्यक्रम गर्ने कहाँ रे भन्दा हाम्रो राष्ट्रिय सेनाको मुख्यालयको आँगनमा, हाम्रो राष्ट्रिय सेनाको छातीमा। के नेपालको कलाकारहरूलाई भारतीय सेनाले आफ्नो मुख्यालयमा कार्यक्रम गर्न दिन्छ? मुख्य प्रश्न पैसा भन्दा पनि त्यहाँ हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो राष्ट्रिय स्वाभिमान त्यहाँ गाँसिएको छ। सुरक्षाको कारणले होला भनेर झोलेहरूले तर्क दिने गर्छन्। हिजो तिनका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई सुरक्षा दिन सक्ने सेना प्रहरीले त्यहाँका ती कलाकारलाई सुरक्षा दिन सक्दैन। मलाई त ताजुब लाग्छ अहिलेका गृहमन्त्रीलाई देख्दा। सुरक्षाको कारणले सेनाको मुख्यालयमा गर्न दिएको अरे। यदि एउटा कार्यक्रमलाई पनि तिमीले सुरक्षा दिन सक्दैनौ, 8-10 हजार जम्मा हुने कार्यक्रमलाई पनि तिमीहरूले सुरक्षा दिन सक्दैनौ भने तिमीलाई गृहमन्त्रीको पदमा बसेर नैतिकता छैन, राजीनामा देऊ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको मनोबल गिराउने, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नालायक साबित गर्न खोज्ने, त्यो अब प्रहरी साथीहरूले आफ्नो नेतृत्वलाई प्रश्न गर्न सक्नुपर्छ। तपाईहरूलाई नालायक भन्दैछन् यी नेताहरू, तपाईहरूलाई असक्षम भन्दैछन् यी नेताहरू। यी नालायकहरूले आज भारतीयहरूको कुत्सित नियत के हो, उनीहरूको कुत्सित नियत के हो भन्दा हामी नेपालीलाई, नेपालको सेनालाई, सम्पूर्णलाई उनीहरू सन्देश दिन चाहन्छन्, हामीले चाह्यो भने जहाँ भन्यो त्यही, जतिखेर भन्यो त्यही, हामी जे पनि गर्न सक्छौँ भन्ने सन्देश त्यो कार्यक्रम मार्फत दिन चाहेको। हाम्रा लेन्डुपेहरू त्यसमा सहमति जनाउँदैछन्। यदि सुरक्षा चाहिएको हो भने त्यही मुख्यालयको 200 मिटर पश्चिमपट्टि 12-15 फिट अग्लो पर्खालले चारैतिर घेरिएको दशरथ रङ्गशाला छ। 40,000 मान्छे त्यहाँ अटाउँछन्। रातिको बेलामा दिउँसै उजालो, दिउँसै जस्तो उजालो बनाउने फ्लड लाइटको व्यवस्था छ, त्यहाँ गरे हुँदैन। 300 मिटर पर गएर टुँडिखेलमा गरे हुँदैन। काठमाडौँमा छैन ठाउँ भने काभ्रेमा गरे हुँदैन। काभ्रेमा हुँदैन भने अन्तर्राष्ट्रिय रूपमा परिचित पोखरामा गरे हुँदैन। नेपाली सेनाको मुख्यालयमै गएर गर्नुपर्ने कारण के छ? अनि यो त सामान्य विषय हो भनिदिन्छन् झोलेहरू। के हो अनि मुख्य विषय के हो त? मुख्य विषय के हो? त्यसकारणले यो नेपालका नेताहरू, अहिलेका टाउके नेताहरू आफूलाई लोकतन्त्रवादी त भने, तर सत्तामा गएपछि यिनीहरू निरङ्कुश बने। हिजो राजालाई निरङ्कुश भन्थे, आज आफै निरङ्कुश भए। बरु राजाले 2036 सालमा जनताको विचार बुझौँ भनेर जनमत सङ्ग्रह गराउन तयार भए, जनमत सङ्ग्रह गराए। तर करोडौँ नेपाली हिन्दूहरूले यो हिन्दू राष्ट्र हटाउने कि धर्मनिरपेक्ष बनाउने यो विषयमा जनमत सङ्ग्रह गर भन्दा नेताहरू त्यो गराउन तयार छैनन्। निरङ्कुशको जनमत सङ्ग्रह गराउने, जनताको माग सुनेर जनमत सङ्ग्रह गराउने राजा निरङ्कुश कि 80% भन्दा बढी हिन्दूहरू भएको मुलुकलाई धर्मनिरपेक्ष जनमत सङ्ग्रह नगराइकन जबरजस्ती लाद्नेहरू निरङ्कुश? ल तपाईँ हामी आफै छुट्याउँ। यी त भए। अब मैले यहाँको केन्द्रतिरको कुरा त अब साथीहरूले गर्नु धेरै लामो नबोलिकन म सर्टकटमा भन्न चाहन्छु। यो बुटोलकै विषयमा आज बुटोलकै कार्यक्रम भएको हुनाले अब तपाईँ हामीले बुझौँ, हामीले जागिर खान्छौँ, तलब खान्छौँ, त्यो तलब के को लागि खान्छौँ? त्यो जागिरमा काम गरे बापत होइन र? 10 देखि 5 सम्म काम गरे बापत होइन हामीले तलब खाने? अनि नगरपालिकामा भएका कर्मचारी जनप्रतिनिधिहरूले पनि अहिले तलब खान्छन्, खान्छन् कि खाँदैनन्? खान्छन्। त्यो तलब खाएको भन्दा 10 देखि 5 सम्म काम गर्नलाई हो नि त। तर विभिन्न समिति र उपसमितिहरू गठन गर्छन् अनि प्रत्येक दिन ती कुनै न कुनै समिति र उपसमितिको बैठक राख्छन् अनि बैठक भत्ता खान्छन्। त्यो बैठक भत्ता खान पाइन्छ? तलब खाइसकेपछि बैठक भत्ता खान पाइन्छ? हो, त्यो भ्रष्टाचार। अब त्यो मलाई लाग्छ 14 करोड कि कति तलब भत्तामा यहाँ बुटोल नगरपालिकाले अस्ति मैले कता पढे जस्तो लाग्छ, एक्ज्याक्टली मलाई याद भएन। के को लागि बाँडेको त्यो भत्ता? तलब पनि खाने अनि त्यही 10 देखि 5 को बिचमा बैठक राखेर भत्ता पनि खाने। त्यस कारणले अब हामी सडकमा आउनुपर्छ, अब डराउनु हुँदैन। यदि मैले अघि पनि भने, यदि तपाईँ हामीले नेताले देश बर्बाद पारे भन्ने नैतिक अधिकार हामीमा सुरक्षित राख्न चाहन्छौँ भने सडकमा आउनुहोस्। चाहे आफ्नो दलको नेता होस्, चाहे अर्को पार्टीको नेता होस्, गलत गर्नेलाई तैँले गलत गरिस् भनेर भन्न सक्नुपर्छ। अनि मात्र त्यो अधिकार तपाईँहरूसँग छ। नेताले बिगारे भने नेता आउँदाखेरि तुमसे रणम गर्ने गरेर त्यो नेतालाई गाली नगर्नुहोस्। जय जय गर्दै हिँड्नुहोस्, जिन्दाबाद गर्दै हिँड्नुहोस्, एयरपोर्ट जानुहोस्, माला लाउनुहोस्, तर नेताले देश बिगारे नभन्नुहोस्। नेताले देश बिगारेको भने विरोध गर्नुहोस्। अनि त्यसपछि यहाँ कस्तो छ, यो देश बिगारे कस्तो? म कुनै एउटा पार्टीको छु अनि के भन्छु, होइन मेरो पार्टीले त कुकुरलाई उम्मेदवार दियो भने त्यसैमा भोट हालिन्छ। ए भगवान, कुकुरलाई पनि भोट हाल्ने रे, अनि देश बन्छ? विवेक छैन हामीमा। मान्छे र पशुको बिचमा अन्तर के हो? मान्छेको नाक छ, आँखा छ, कान छ, मुख छ, पशुको पनि हुन्छ। ऊ चार खुट्टाले हिँड्छ, हामी दुई खुट्टाले हिँड्छौँ, त्यति मात्र त होइन होला नि त फरक। पशुमा विवेक हुन्न, मान्छेमा विवेक हुन्छ। फरक त्यो हो कि होइन? अनि विवेकै नभएपछि कहाँबाट हामी भइयो त मानव? कुकुरलाई पनि भोट हाल्छु भन्ने पनि कहीँ मानव हुन्छ? अब चुनावको बेलामा उम्मेदवार होला, ल कोही स्वच्छ र कोही भ्रष्ट भए त हामीले छुट्याउन सकिएला, यो भ्रष्ट हो, यो स्वच्छ हो, ल स्वच्छलाई दिउँ। तर दुइटै भ्रष्ट भ्रष्ट खालका पऱ्यो भने हामीले छुट्याउने कसरी भन्दा चोरहरूमध्ये पनि उत्तम कमजोर हो, त्यो कमजोरलाई भोट हाल्ने गर्नु पर्यो, अनि बल्ल यो देश बन्छ। त्यसकारण अब धेरै लामो भइसक्यो, अब बोल्न त धेरै नै मन थियो,